जय किराँत, जय किराँत, JYA ठुलो जोड्दै जोड्दै उभ्नु। ठुलो ठुलो जय किराँत, JYA YA YA।
र त्यसरी नै सम्पूर्ण खेलप्रेमी मानवजीहरू, अब भने म खेलाडीहरूको नाम वाचन गर्न चाहन्छु।
आदरणीय तमाम दर्शक महानुभावहरू, हार्दिक स्वागत गर्न चाहन्छौँ भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट र माङसेबुङ खबर युट्युब च्यानलबाट।
जनता सेभेन स्पोर्टिङ क्लब सूर्योदय नगरपालिका इलामका खेलाडीहरू हुनुहुन्छ रन्जु राजवंशी जर्सी नम्बर 1, प्रिया बस्ने जर्सी नम्बर 4,
एकैसाथ हामी आज उपस्थित भइसकेका छौँ प्रत्यक्ष प्रसारणका लागि। आज हुन गइरहेको खेलको क्वार्टर फाइनल यहाँ हामी देख्न सक्छौँ, जसका लागि रातो जर्सीमा देखिएको Mount Everest Sporting Club Chautara Sunsari र निलो जर्सीमा देखिएको जनता seven sporting club Sunapa Ilam बीच हुन गइरहेको कार्यक्रमको अर्थात् खेलको प्रत्यक्ष प्रसारण गर्नका लागि Suman Lauti र क्यामेरामा Mangal Singh Lauti र माङसेबुङ खबरबाट
सिजन, त्यसरी नै Simran Rai jersey number 3, Rajina Rai jersey number 7, Anjali Machamasi jersey number 21, Lakshmi Lama jersey number 14, Garima Rai jersey number 17, Jennifer Rana Magar jersey number 9, Renu Limbu jersey number 5, Sabina Rai jersey number 29, Nisha Lepcha jersey number 18, Ranjana Rai jersey number 1। र त्यसरी नै
योगेश लाउती हामी उपस्थित भइसकेका छौँ। यहाँहरूले संसारभरिबाट हेरिरहनु भएको छ, कृपया आजको यो क्वार्टर फाइनललाई सेयर गरिदिनुहोला। यहाँलाई जानकारी गराउन चाहन्छौँ, निलो जर्सीमा Raju Rajbanshi Janata seven sporting club Sunapa, Priya Basnet, Sijan Khawas, Simran Rai, Rojina Rai, Anjali Machamassi. औ यहाँ ओके, यहाँ लेखिदिउँ त को को हुनुहुन्छ नेसनलको। यसै गरी लक्ष्मी लामा, गरिमा राई, जेनिफर राणा मगर, रेणु लिम्बू, सबिना राई, निशा लेप्चा र रञ्जना राई रहेका छन्। यसै गरी माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबबाट मनिषा विष्ट,
त्यसरी नै यहाँ जनता सेभेनका खेलाडी छुट्नु भएको थियो सिजन खवास टिम क्याप्टेन हुनुहुन्छ जर्सी नम्बर 10।
अस्मिता राई, विमला थापा, जिना विष्ट, सीता कार्की, रेजिना श्रेष्ठ, पुनम मण्डल, Ranjana Rai, Sajina Rai, सन्ध्या तामाङ, दीपिका कार्की, मनिषा राई रहेका छन्।
त्यसरी नै Mount Everest sporting club Chatra सुनसरीका खेलाडीहरू हुनुहुन्छ मनिषा विष्ट जर्सी मनिषा विष्ट क्याप्टेन हुनुहुन्छ jersey number 16, Asmita Rai goalkeeper jersey number 1, Bimala Thapa jersey number 10, Jina Bista jersey number 7, Sita Karki jersey number 14, Regina Shrestha jersey number 3, Punam Mandal jersey number 15, Rachana Rai jersey number 4, Sajina Rai jersey number 2, Sandhya Rai jersey number 19, Deepika Karki jersey number 23, Manisha Rai jersey number 8 र टिम म्यानेजर सूर्य तोमाङपे।
यहाँ पनि दर्शक महानुभावहरू, यस खेलको विजेताले नगद प्राप्त गर्नेछन्
र त्यसरी नै सम्पूर्ण खेलप्रेमी आमा बुवा दाजु तथा दिदीबहिनीहरूमा हाम्रो आजको खेल Mount Everest sporting club Chatra Sunsari versus Janata seven sporting club Chatra Janata seven sporting club Sunapa Ilam बिचको खेल हुने गए यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
1,11,166 रुपियाँ। म जानकारी गराउन चाहन्छु, Mount Everest Sporting Club Chautara सुनसरीले national प्लेयरलाई यहाँ ल्याएका छन्, उतारेका छन्, जसका लागि मनिषा विष्ट जर्सी नम्बर 16 आजको खेल क्याप्टेन पनि रहनुभएको छ। यसै गरी विमला थापा नेसनल प्लेयर। इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 5 स्थित भइरहेको किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङमा हुन गइरहेको आत्मानन्द रङ्गशाला अर्थात् निर्माणाधीन रङ्गशालामा भइरहेको प्रत्यक्ष प्रसारणका लागि पवित्रहाङ कप 12औं संस्करण खेलकुद प्रतियोगिता अन्तर्गत भइरहेको खेलको प्रत्यक्ष प्रसारणमा हामी जोड्ने प्रयास गरेका छौँ।
र त्यसरी नै Mount Everest sporting club Chatra सुनसरीले दुईजना नेसनल प्लेयर यसै ग्राउन्डमा उतारेको छ। योचोटि मनिषा विष्ट जर्सी नम्बर 16 र त्यसरी नै Bimala Thapa jersey number 10 national player हुनुहुन्छ उहाँहरू। यसै नवनिर्मित आत्मानन्द रङ्गशालामा उहाँहरू सम्पूर्ण खेलप्रेमी मानवजीहरू, अब भने हाम्रो खेल सञ्चालन हुने लागिरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ।
निलो जर्सीमा देखिएको जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम, सुनपा इलामको पहिलो चरणको खेललाई जित्दै यतिखेर दोस्रो चरण अर्थात् क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सुनपा इलाम यो प्ले ग्राउन्डको लागि अर्थात् यो खेलको लागि पहिलो हो। Mount Everest sporting club Chatara सुनसरीले यसअघिदेखि नै यो ग्राउन्डमा उनले अनुभव प्राप्त गरेका छन्। आजको खेल कुन टिमले जित्ला र यहाँले कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। रोयल स्पोर्टिङ क्लब चतरा सुनसरी यसअघि यो ग्राउन्डमा उत्रिसकेका थिए। आज हाम्रो प्रत्यक्ष प्रसारण मलेसियाबाट हेरिरहनु भएको छ राई समीर, यसै गरी पोखराबाट हेरिरहनु भएको यहाँ आएको छ। यसै गरी अस्ट्रेलियाबाट पनि हामीलाई हेरिरहनु भएको छ, अमेरिकाबाट पनि हेरिरहनु भएको छ, भुटान, सिक्किम लगायतका विभिन्न मुलुकबाट कमेन्ट बक्समा हेरिरहनु भएको जानकारी प्राप्त भएको छ। यस खेलको प्राविधिक सहयोगका लागि फुटबल सङ्घ इलामले गरेको छ भने खेलकुद प्रबन्धनका लागि माङसेबुङ गाउँपालिकाले सहयोग गरेको छ। यसै गरी यस खेलको प्रथम विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ, जसको लागि स्पोन्सर गर्नुभएको छ डम्बर खड्का, नेपाली काङ्ग्रेस जिल्ला समिति सभापति हुनुहुन्छ। यसै गरी उपविजेताको लागि सहयोग प्रदान गर्नुभएको छ गुरु आश्रम कृषि समिति हङकङबाट रु 66,166 रुपियाँ नगद सहयोग गर्नुभएको छ। यसै गरी गुरुनिजी सचिव टङ्क लिङ्गदेनज्यूले पनि 1 लाख रुपियाँ प्रदान गर्नुभएको छ। यसै गरी मूल समारोह समितिको तर्फबाट यस खेलको लागि 2 लाख रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यस्तै धेरैभन्दा धेरै सहयोगी मनहरूको सहयोगीहरूको नामावली हामीसँग छन्। समय रहे हामी वाचन गर्ने प्रयत्न गर्नेछौँ। यहाँहरूले विभिन्न मुलुकबाट हामीलाई हेरिरहनु भएको छ। अब खेल सुरु भइसकेको छ। आजको कोच सन्तोष। रातो जर्सीमा देखिएको Mount Everest sporting club Chatara Sunsari, यसै गरी निलो जर्सीमा देखिएको जनता सेभेन स्पोर्टिङ क्लब। खेल सुचारू भइसकेको छ। यतिखेर बल अगाडि बढाउँदै जनता सेभेन, अवसर हुन सक्छ, राम्रो अवसर थियो त्यहाँ। जनता सेभेन स्पोर्टिङ क्लबका जर्सी नम्बर 17 थियो त्यहाँ। गरिमा राईको प्रहार फितलो थियो त्यहाँ। खेलको सुरुवाती समयमा गरिमाको प्रयास त्यति सफल बने हुन सकेन। थ्रो प्रहार गर्दैछन् रेणु लिम्बू, बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् रोयल स्पोर्टिङ क्लब। राम्रो आफ्नो टिममेटको लागि जनता सेभेन स्पोर्टिङ क्लब राम्रो खेल प्रदर्शन गरिरहेको छ। एउटा अवसर फेरि हुन सक्छ त्यहाँ, तर थोरै फल्ट भएको छ। फ्री किक म यहाँलाई जानकारी गराइरहेको छु।
जनता सेभेन स्पोर्टिङ क्लब छ सुनोपा इलाम यो खेल मैदानको लागि नयाँ हो, किनभने पहिलो चरणको खेललाई जित गर्दै दोस्रो चरण क्वार्टर फाइनलमा प्रवेश गरेको हो भने रोयल स्पोर्टिङ क्लब विगत वर्षहरूमा पनि उनले यो खेल अर्थात् यो खेल मैदानमा अनुभव प्राप्त गरिसकेका छन्। अवसर हुन सक्छ त्यहाँ, तर बाहिरिएको छ। थ्रोको मौका प्राप्त गरेको छ सुनोपा इलाम।
अर्कोपट्टि हेरौँ त दाइ, अर्कोपट्टि पल्टाउनु त। यो रोयल भन्ने नभन्नु, माउन्ट एभरेस्ट
छैन।
नदिउँ होला हौ।
धुलोले साह्रो खायो।
फेरि यहाँ कस्तो दामी देखिन्छ नि मेरो चस्मा, क्लियर देखिन्छ
देखिँदैन।
थ्रो प्राप्त गरेको छ यहाँ।
उता चाहिँ क्लियर देखिरहेको।
अन्दाजी।
अवसर हुन सक्छ, फेरि गरिमा छन् त्यहाँ offside Janata seven sporting club Sunapa बल बाहिरिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, आज भइरहेको खेलको प्रत्यक्ष प्रसारणमा रातो जर्सीमा देखेको Mount Everest sporting club Chatara Sunsari, निलो जर्सीमा देखेको Janata seven sporting club Sunapa थ्रोको मौका प्राप्त गरेको छ यहाँ माउन्ट एभरेस्ट। फेरि अर्को अवसर यहाँ खोजिरहेका छन् जनता सेभेन स्पोर्टिङ क्लब सुनपा। सुनौलो अवसर हुन सक्छ यहाँ, तर बललाई बचाइदिएका छन् जनता सेभेन स्पोर्टिङ क्लबका रन्जु राजवंशी। बललाई बचाइदिएका छन्, आफ्नो टिममेटको लागि थ्रो प्रहार गर्दैछन्। अवसर थियो त्यहाँ, एउटा सुनौलो अवसर प्राप्त गरेको छ Mount Everest sporting club Chatara Sunsari. Corner,
बढी चेन्ज भयो।
एउटा सुनौलो अवसर हुन सक्छ त्यहाँ, लामो अवसर गुमाइसकेका छन्। अर्को थ्रो प्राप्त गरेको छ, थ्रो प्रहार गर्दैछन् माउन्ट एभरेस्ट। एउटा अवसर पक्कै पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले गुमाइसकेको अवस्था छ। थ्रोको मौका प्राप्त गरेका छन् यहाँ सुनपा। फ्री किकको मौका प्राप्त गरेका छन् यहाँ मध्यभागबाट Mount Everest sporting club. Free kick फितलो देखिएका छन् यहाँ गरिमा। जनता सेभेनबाट एउटा फेरि थ्रो प्राप्त गरेका छन् यहाँ।
थ्रो प्रहार गर्दैछन् रेणु लिम्बू। बल बाहिरिएको छ। यतिखेर हामीलाई भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेज र माङ्सेबुङ खबर युट्युब च्यानलबाट हेरिरहनु भएको छ। माङ्सेबुङ टिभी, लारुम्बा गफ लगायतका विभिन्न युट्युब च्यानलबाट हेरिरहनु भएको छ। वाउ, एउटा अवसर थियो त्यहाँ, मिसमा अवसर हुन सक्छ त्यहाँ। गरिमा छन् जर्सी नम्बर 17, तर त्यहाँ दिएका थिए जनता सेभेन स्पोर्टिङ क्लबका जेनिफर राणा मगर। खेलको सुरुवाती समयमा नै जनता सेभेन स्पोर्टिङ क्लब सुनपा निकै आक्रामक देखिएका छन्। यहाँ थ्रोको मौका प्राप्त गरेका छन् यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। कृपया सेयर गरिदिनुहोला संसारभरि रहेका आफ्ना साथीहरूलाई यो खेललाई सेयर गरेर सहयोग गरिदिनु हुनेछ। गरिमा थ्रो प्राप्त गरेका छन् त्यहाँ सुनपा इलाम। थ्रोको मौका प्राप्त गरेका छन् आफ्ना टिममेटको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन् प्रिया बस्नेत। थ्रो अर्को पुनः थ्रो प्राप्त गरेका छन् यहाँ जनता सेभेनबाट थ्रो प्रहार गर्दैछन् गरिमा लिम्बू, जर्सी नम्बर 5। अवसर हुन सक्छ, फेरि पनि बल अगाडि बढाइरहेका छन् यहाँ। अर्को थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ सुनपा। गरिमा एक्लै छन् त्यहाँ लक्ष्मी, लक्ष्मी जनता सेभेन। अर्को एउटा थ्रो फेरि पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब लामो प्रहार गरेका थिए त्यहाँ, तर टिममेटका लागि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका गोलकिपर मनिषा विष्ट, माफ गर्नुहोला अस्मिता राईले बल बचाइदिएका छ त्यहाँ, फल भएको छ त्यहाँ। विवेकाङ लिम्बू म पनि माङसेबुङ छुइनँ भन्नुभएको छ। हेरिरहनु भएको छ भने विवेकजी सेयर गरिदिनु होला। गरिमा माफ गर्नुहोला, त्यहाँ थिए जेनिफर। एउटा सुनौलो अवसर हुन सक्छ यो जनता सेभेन स्पोर्टिङ क्लब इलामका लागि। फ्री किकको मौका प्राप्त गरेको छ यहाँ।
डिफेन्सरै थामिरहेको छ, डिफेन्डिङ राम्रोतिर हरियो
फ्री किक प्रहार गर्दैछन् त्यहाँ जर्सी नम्बर 10 सिजन खवास। सिजन खवासजीको प्रहार अब गोलमा परिणत हुने हो या नहुने हो त्यो भने हेर्न बाँकी छ। लामो प्रहार गरेका छन्, सुनौलो अवसर थियो तर त्यति सहज पनि छैन रहेछ आज यहाँ। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका गोलकिपर अस्मिता राईले बचाइदिएका छन् त्यहाँ।
अस्ति ग्याप राउन्ड पास गरेर
मिसपास लक्ष्मी बस्नेत, प्रिया बस्नेत थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ। बाहिरको छ त्यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका मनिषा विष्टले थ्रो प्रहार गरेका थिए त्यहाँ ह्यान्डबल। अब एउटा अर्को सुनौलो अवसर प्राप्त भएको छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका थ्रो, त्यहाँ फ्री किक प्रहार गर्दैछन् त्यहाँ मनिषा विष्ट, जर्सी नम्बर 16। एउटा सुनौलो अवसर हुन सक्छ त्यहाँ। लामो फ्री किक त सफल हुन सकेन त्यहाँ। त्यहाँ रफ भएको छ, जर्सी नम्बर 7लाई लडाइएको छ जनता सेभेन स्पोर्टिङ क्लबका रोजिना राई लडेका थिए। फ्री किक, लामो फ्री किक, थ्रो प्रहार गर्दैछन् त्यहाँ Sijan Khawas. Mount Everest sporting club बल अगाडि बढाउँदै तर सफल हुन सकेनन् त्यहाँ टिममेटको लागि। सीता कार्कीले बल अगाडि बढाउँदै थिए तर थ्रोको मौका प्राप्त गरेको छ यहाँ।
यिनीहरू रातो सानो सानो हुन्छ क्या।
बल बाहिरिएको छ, थ्रो।
थ्रो बल बाहिरिएको छ यहाँ। सिजन खवास थ्रो गर्नको लागि तयारी देखिन्छन् जनता सेभेन स्पोर्टिङ क्लबका। बल जनता सेभेन स्पोर्टिङ क्लब त्यहाँ देखिएका छन्। राम्रो अवसर हुन सक्छ माउन्टेन बेस्ट स्पोर्टिङ क्लबका। फेरि पनि अवसर हुन सक्छ त्यहाँ। राम्रो अवसर प्रहार गरेका थिए, बल बाहिरिएको छ यहाँ। थ्रोको मौका प्राप्त गरेको छ रेणु। मिसपास, बल सिधै बाहिरिएको छ। दुवै टिम निकै उत्कृष्ट खेल प्रदर्शन गरिरहेको छ।
मलाई ठिकै हो, आजको पनि राम्रो ठिकै हो।
केएसएदेखि लाइभ गेम हेरिरहेको छु, राम्रो देखिएको छ, आवाज पनि राम्रोसँग सुनेको छ। सुमन भाइ आज भन्नुभएको छ सुशील लिम्बू, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
दाइ भोलि चाहिँ नभनौँ है यार,
यहाँ मनोज सरले नि बिस्तारै बोल्नुहुन्छ अरे, लाइभमा गइरहेको छ अरे भन्नु न ल, मनोज सरको कानमा गएर। प्रिय दर्शक महानुभावहरू, अवसर हुन सक्छ यहाँ। थ्रो रेणु थ्रो प्रहार गर्दैछन्।
रातै मात्रै देख्छु के भयो।
गरिमा एउटा फेरि पनि अर्को फ्री किकको मौका प्राप्त गरेका छन् यहाँ। साउदीबाट राई रामले हेरिरहनु भएको छ। दिव्या लिम्बू गेम रोचक छ भन्नुभएको छ। प्रवेश लिम्बू सम्पूर्णमा सेवारो भन्नुभएको छ। अब एउटा अवसर हुन सक्छ यो। प्रिया बस्नेत फ्री किक प्रहार गर्दैछन् यतिखेर जनता सेभेन स्पोर्टिङ क्लब इलामबाट। अवसर हुन सक्छ
उपाध्यक्ष होइन त्यो मतलब
त्यहाँ अफसाइड देखिएका थिए जेनिफर।
बचाइदिएका छन् त्यहाँ प्रिया बस्नेतले। थ्रोको मौका प्राप्त गरेको छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। अवसर हुन सक्छ फेरि, तर त्यति सहज भने देखिएका छैनन्। प्रिय दर्शक महानुभावहरू, अनिस राईले हेरिरहनु भएको छ। अस्मिता राई मिठो बल हान्नुभयो, पास भन्नुभएको छ। थ्रो बल बाहिरिएको छ।
ल के बगाएर पर पर उकालो अर्को
आदरणीय दर्शकवृन्द, आज यहाँ मन्द मन्द हावा चलिरहेको छ, मौसम भने घाम लागिरहेको छ, न्यानो महसुस गरेका छौँ। फ्री किक त्यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब राम्रो फ्री किक गरेका छन्। अवसर हुन सक्छ त्यहाँ, तर बचाइदिएका छन् टिममेटको लागि। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका पुनम मण्डलले बचाइदिएका छन् टिममेटको लागि। त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन स्पोर्टिङ क्लब इलाम। अब यो फेरि पनि हेर्न बाँकी छ। गरिमा, अवसर हुन सक्छ फेरि अर्को, तर त्यहाँ अफसाइड देखिएका छन् माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका सीता कार्की। अफसाइड देखिए र लामो अफसाइड प्रहार गरिरहेका छन्। राम्रो ट्याकल सीता कार्की। गरिमालाई pass, Anjali, Rojina,
pass जाँदैन।
Janata seven sporting club हाबी देखिएको छ यहाँ। जेनिफर, तर निकै थ्रो बललाई बचाइदिएका छन् त्यहाँ प्रिया बस्नेत। थ्रो प्रहार गर्दैछन् यहाँ प्रिया बस्नेतले।
जर्सी नम्बर 10 जनता गरिमा बल अगाडि बढाउँदै जेनिफर अञ्जली रेणु थ्रोको मौका प्राप्त गरेको छ या सुनपाइलामले। आदरणीय तमाम दर्शक महानुभावहरू, भर्चुअली कनेक्टेड किराँतले किराँत धर्म सम्बन्धी विभिन्न कार्यक्रमहरूलाई प्रत्यक्ष जानकारी गराउनका लागि सीमित अवधि र सीमित समयको लागि स्थापना गरिएको यो ग्रुपले एक वर्ष यात्रा तय गरिसकेको छ। किराँत धर्मगुरुजीका अमृतमय आशीर्वचनहरू विश्वभरि रहेका तमाम दर्शक श्रद्धालु भक्तजनहरूलाई जानकारी गराउन अवसर हुन सक्छ। त्यहाँ अञ्जली छन्, लामो प्रहार गरेका थिए तर बाहिर। आज माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले दुईजना नेसनल प्लेयरलाई उतारेको देखे पनि खेलमा त्यहाँ केही सुधार भने हुन सकिरहेको छैन। गरिमा छन् त्यहाँ अञ्जली लामो प्रहार गरेका छन्, गोल भएको छ त्यहाँ। Jennifer Rana Magar, jersey number 9 Jennifer Rana मगरले उत्कृष्ट प्रहार गरेका छन् भने
केटाको भन्दा राम्रो हानेको थियो क्या पावर।
खेलको यो
कतिमा हाल्यो?
उत्कृष्ट खेल प्रदर्शन गरेका छन् आज जर्सी नम्बर 9 जेनिफर राणा मगर। आदरणीय तमाम दर्शक महानुभावहरू, जनता सेभेन स्पोर्टिङ क्लब सुनपाइलामको अहिलेसम्मको ताजा जानकारी भन्ने हो भने 1 रहेको छ भने Mount Everest sporting club Chatara Sunsari 0 रहेको छ।
होइन, माइक्रोफोन चाहिँ लगाइदिनु पर्ने क्या दाइलाई, एकदम ठिक छ क्या।
निश्चय पनि दर्शक महानुभावहरू, फेरि अर्को एउटा सुनौलो अवसरको लागि जेनिफर, त्यहाँ जेनिफरलाई लडाइएको थियो तर यहाँ अफसाइड बल बाहिरिएको छ। मणिराज लाबुङ लिम्बू नियमित रूपमा हाम्रो दर्शक हुनुहुन्छ, उहाँले स्कोरहरू पनि बताइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मणिराज लाबुङ लिम्बूजीलाई, कृपया सेयर गरिदिनु होला। जेनिफर फेरि पनि एउटा अञ्जली,
केटो लाइनदारको
अञ्जली त्यहाँ छन्, राम्रो अवसर थियो, गरिमा फेरि प्रहार गरेका थिए गरेको, तर गरिमाको प्रहार निकै फितलो थियो त्यहाँ। Garima Rai jersey number 17 Janata seven sporting club Sunapa Ilam गरिमाको फितलो प्रहारसँगै अवसर गुमाइसकेका छन् भने एउटा कर्नर किक गरिमा अवसर हुन सक्छ फेरि पनि त्यहाँ अवसर थियो। गरिमा, फेरि पनि गरिमाले उत्कृष्ट प्रहार गरेका थिए, तर गोलमा परिणत पनि हुन सकेन। थ्रोको मौका प्राप्त गरेको छ त्यहाँ गरिमा राई र जेनिफर राणा मगरको उत्कृष्ट खेलसँगै जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम 1-0ले अग्रता दिलाइरहेका छन् टिममेटको लागि। Mount Everest sporting club बल अगाडि बढाउँदै त्यहाँ थ्रो प्राप्त गरेका छन्। फेरि अर्को थ्रो प्रहार गर्दैछन् त्यहाँ रेजिना श्रेष्ठ। अवसर हुन सक्छ त्यहाँ, तर गुमाइसकेका छन्। जेनिफर 1 versus 1 बल अगाडि बढाउँदै बल बाहिरिएको छ। जेनिफरको अलिकति 1 भर्सेस अगाडि बढाएका थिए, तर एउटा कर्नर किक प्राप्त, माफ गर्नुहोला, थ्रोको मौका प्राप्त गरेका छन्। यहाँ हामीले टाढाबाट देखिरहेका छौँ कर्नर किक। पहिलो खेलको यो समय 1 मिनट थपिएको छ। लामो कर्नर, अवसर छ त्यहाँ, सुनौलो अवसर थियो, तर टिममेटका लागि बचाइदिएका छन् माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका गोलकिपर अस्मिता राई। थ्रो फेरि पुनः पनि थ्रो प्रहार गर्दैछन् सीता कार्की, जर्सी नम्बर 14 माउन्ट एभरेस्ट। मध्यान्तर भएको छ। प्रिय दर्शक महानुभावहरू, भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट हामी प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ।
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, अहिले भइरहेको खेलको मध्यान्तर भएको छ।
समय मध्यान्तर भएको छ। विशेषतः मैगो मङ्सीमा मङ्सामा पवित्राङमा Lingden 66 शुभ जन्मोत्सवको पावन अवसरमा आयोजित पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारणमा क्यामेरामा मङ्गल सिंह लाउती, यसै गरी माङ्सेबुङ खबर, माङ्सेबुङ टिभी, लार्मा गफ, स्मृति सावधान युट्युब च्यानल लगायतका विभिन्न युट्युबहरूबाट पनि प्रत्यक्ष प्रसारण गरिरहेका छौँ।
Mount Everest sporting club Chatara Sunsari versus Janata seven sporting club Sunapa Ilam बीचको खेलको मध्यान्तर भएको छ अहिले। र अहिलेसम्मको नतिजा हेर्नु भने जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलामले एक गोल लगाएर अग्रता हासिल गरेको छ भने माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरीको 0 रहेको पनि यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अहिलेसम्मको ताजा जानकारी भन्ने हो भने जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम 1 गोल गरेका छन् भने Mount Everest sporting club Chatara सुनसरीको 0 रहेको छ। र आज भइरहेको खेलमा यहाँले कुन कुन देशबाट हेरिरहनु भएको छ?
सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरू,
अनिस राई भन्नुभएको छ, कडा सेफ अस्मिता राई भन्नुभएको छ।
जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलामका खेलाडी जर्सी नम्बर 9 जेनिफर राणा मगरले एक गोल लगाएर आफ्नो टिमलाई अग्रता दिलाएको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
यलम्बर लिम्बूले अहिले मध्य जेम्सले हेर्नुभएको छ। सर मलाई नि सिकाइदिनु न सर, भोइसको बिग फ्यान भन्नुभएको छ। Thank you Eric Nogen, share गरिदिनु होला। आदरणीय तमाम दर्शक महानुभावहरू, यहाँलाई मैले जानकारी गराइरहेको छु Mount Everest sporting club,
दोस्रो चरणका आजको खेल यानि कि क्वार्टर फाइनल खेल Janata seven sporting club Chatara sorry Janata seven sporting club Sunapa Ilam versus Mount Everest sporting club Chatara Sunsari बिचको खेलको मध्यान्तर भइसकेको यहाँलाई जानकारी गराउँदै
Mount Everest sporting club Chatara Sunsari यसअघिदेखि पनि धेरै वर्ष निर्माणाधीन आत्मानन्द खेल मैदानमा आफ्नो खेल प्रस्तुत गरिसकेका छन् भने
12औं पवित्र कप खेलकुद प्रतियोगिता 2078को आज हामी पाँचौं दिनको दोस्रो चरणको खेल यानि कि क्वार्टर फाइनल खेलमा छौँ आज हामी।
जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम भने उनको यो खेल निर्माणाधीन आत्मानन्द खेल मैदानमा भइरहेको खेलको प्रस्तुति भने पहिलो भएको कारणले पनि हुनसक्छ। निकै राम्रा खेलहरू प्रदर्शन गरिरहेका छन्।
मुहिङगुङ औँसी मामाङ सावा पवित्रहाङमा लिङदेन 66औं शुभ जन्मोत्सव तथा मुहिङगुङ औँसीमाङ आत्मानन्द लिङदेन सेङ मुमाङ्गेना सेवा समारोह 12औं पवित्रहाङमा कप प्रतियोगिता 2078लाई सफलतापूर्वक सम्पन्न गर्न नगद तथा जिन्सी सहयोग गर्नुहुने महानुभावहरू।
खाली टाइममा भाइले त्यहाँदेखि उताको भाइले
आदरणीय तमाम दर्शक महानुभावहरू,
प्रथम नगद पुरस्कार प्रायोजक डम्बर खड्का, नेपाली काङ्ग्रेस जिल्ला सभापति, रु 1,11,166।
यतिखेर भइरहेको कार्यक्रमको विशेषतः यो स्पिकरलाई चाहिँ उ गरेर माइकलाई मात्रै छोडौँ न।
गुरुनिजी आश्रम कृषि समिति हङकङको तर्फबाट दोस्रो नगद पुरस्कार प्रायोजक रु 66,166।
यस कार्यक्रमलाई भव्य र सभ्य दिलाउनको लागि अध्यक्षलाई भन्नु यो चाहिँ के हो,
1 लाख।
यो नि।
दिनु नि पर्यो, दिनु।
आदरणीय तमाम दर्शक महानुभावहरू, पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगितालाई सफलतापूर्वक सम्पन्न गर्नका लागि हामीलाई आर्थिक सहयोग गर्नुहुने सहयोगी महानुभावहरूको नामावली यो खाली समयमा वाचन गर्न चाहन्छु। यो बेला प्रथम नगद पुरस्कार प्रायोजन गर्नुभएको छ डम्बर खड्का, नेपाली काङ्ग्रेस जिल्ला सभापति। उहाँले रु 1,11,166 रुपियाँ नगद प्रदान गर्नुभएको छ। यसैगरी गुरुनिजी आश्रम कृषि समिति हङकङको तर्फबाट दोस्रो नगद पुरस्कार प्रायोजन गर्नुभएको छ, जसका लागि 66,166 रुपियाँ। यसैगरी किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति साउदी अरबबाट मार्फत इन्द्रकुमारी चामलिङ चेम्जोङबाट आएको छ, जसका लागि 20,166। यसैगरी राजेश्वर पाहिम माङसेबुङ 5 इलामबाट उहाँले पठाउनु भएको छ, अर्थात् उहाँ हाल हङकङमा हुनुहुन्छ, उहाँले 5,166। गुरुनिजी सचिव टङ्क लिङदेनज्यूको तर्फबाट 1 लाख रुपियाँ सहयोग प्राप्त भएको छ भने माङसेबुङ गाउँपालिकाको तर्फबाट 1 लाख रुपियाँ नगद प्रदान गर्नुभएको छ। यसैगरी मिकी तुम्बापो युएसएबाट नगद 1566, सनमती नेम्बाङ साउदेन युएसएबाट 1566, देवीमाया तुम्बापो माङसेबुङ 5 इलाम भालुटारबाट 1566, किलकुमारी फागो तुम्बापो नगद माङसेबुङबाट हुनुहुन्छ 1566, लक्ष्मीमाया माङयुङ लिङखिम 1066, भीमकुमारी मेन्याङबो लिङखिम 1066, राई धनमाया माभुवाङ माङसेबुङ 5 इलाम कुवापानीबाट 1066, धनराज सम्मापे माङसेबुङ 5 1166, पतवा भूमिका फुरुम्बो 1066, जलनाङ बुवाङ 1066, साम्बा कृषि तथा पशुपालन फर्म माङसेबुङ 3 दुम्सेबाट प्रोपाइटर मचिन्द्र साम्बा लिङदेन पशुपति साम्बा रहनुभएको छ 3166 रुपियाँ। मिना थेबे माङसेबुङ 5 इलामबाट 1066, तीर्थ लिङदेन माङसेबुङ 5 इलामबाट 1066, समाफे मिलन चेम्जङ माङसेबुङ 3 इलामबाट 1066, अम्बिका नेम्बाङ आङदेबे माङसेबुङ 5 मिक्तोक्लाबाट 1066, पवित्र राई माङसेबुङ 5 इलामबाट 1066, सन्त बहादुर राई माङसेबुङ 5 इलामबाट 1066, सेमी आङदेम्बे माङसेबुङ 5 इलामबाट 1066, प्रीतिमाया लिम्बू माङसेबुङ प्रीतिमाया लिम्बू विकेन्द्र माङसेबुङ 5 इलाम मझुवाबाट 1066, मुना खापुङ योङयाङ माङसेबुङ 5 इलामबाट 1066, रोमी होटल कविता मगर लिम्बू माङसेबुङ 5 इलामबाट 1066, बेपना तबेबुङ नुगो माङसेबुङ 5 भालुटारबाट 1066, निर्मला तबेबुङ नुगो माङसेबुङ 5 भालुटारबाट 1066, यसै गरी मनकुमारी योङह्याङ आङबुवाङ माङसेबुङ 5 मझुवाबाट 1566, कोपिला राई कोपिला नाचिरिङबाट माङसेबुङ 5 इलामबाट 1066, मल्लीमाया सुबासङ माङसेबुङ इलामबाट 1066, उषा लाउती कन्दवा माङसेबुङ इलामबाट 1066, फिप्रानी जबेगुबाट माङसेबुङ 5 इलामबाट 1066, चन्द्रमाया चबेगु योङह्याङ यलम्बर चोक माङसेबुङ 5बाट 1066, साउदेन नुसिहाङमा मुसाहाङ माङसेबुङ 5 इलामबाट 1066, सन्जिता लाउती साम्पाङ माङसेबुङ 5 इलाम 1066। यसै गरी साबा रनु साउदेन माङसेबुङ इलामबाट 1566, सुकमाया माभङ तुम्बाम्फे माङसेबुङ 5 इलामबाट 1066, धनमाया केदेम माभङ माङसेबुङ 5 इलामबाट 1066, खजम मनोथेगिम माङसेबुङ 5 इलामबाट 1066, जितमाया चेम्जोङ आङदेबे माङसेबुङ इलामबाट 1066, पदम थेगिम माङसेबुङ 5 इलामबाट 1566, माबुवाङ भीमलाल चेम्जोङ माङसेबुङ इलामबाट 1066, सुजना क्रोम्बाङ थेगिम माङसेबुङ इलामबाट 1066, कमला सामसुवाङ राई माङसेबुङ इलामबाट 1066, दिलु साबा थेगिम माङसेबुङ इलाम माङसेबुङ 3 इलामबाट 1066, फाल्गुनन्द पोली क्लिनिक माङसेबुङ 5 भालुटार इलामबाट प्रोपाइटर लाकमान जबेको थेगिमबाट 1566, दिलमाया आङदेबे चेम्जोङ माङसेबुङ इलामबाट 1066, टङ्कमाया ताक्सवा चबेगु इलामबाट 1166। थप सहयोगको लागि म बाइस कुमार राईज्यूलाई दिन चाहन्छु। यहाँबाट उता बिर्खराज तुम्बापोबाट, बिर्खराज तुम्बापो यहाँबाट
त्यसरी नै बिर्खराज तुम्बापो फिदिम 5 चोकमागु पान्थरबाट 1066, बिचु तुम्बापो फिदिम 5 चोकमागु पान्थर नगद 1066, थेबे भेदकुमारी तुम्बापो फिदिम 5 चोकमागु पान्थर 1066, आङबाङ माङ्गेना मनिका माङसेबुङ 5 इलाम 1066, शेर्मा बासमती हाङदेम्बे माङसेबुङ 3 इलाम 1066, थेगिम सीता चेम्जोङ माङसेबुङ 3 इलाम 1066, पञ्चमाया नेम्बाङ माङसेबुङ 3 इलाम 1066, योङहाङ रबिन माङसेबुङ 5 इलाम 1066, सरस्वता खपाङ्गी मगर माङसेबुङ 5 इलाम 1066। त्यसरी नै शान्तकुमारी तामाङ लिम्बू आङ्ना 5 पान्थर 1066, डम्बर थेगुवा लिम्बू राजारानी 3 धनकुटा नगद 1066। र त्यसरी नै सङबाङफे मनिता थेगिम युएसए 1566, ललित कुमारी माबाङ बोखिम माङसेबुङ 5 इलाम 1566, थलङ कमला ओख्राबो माङसेबुङ 5 इलाम 1066, थेगिम ख्याम कुमारी वनेम फागो माङसेबुङ 5 इलाम 1066, मनकुमारी तावा यङया माङसेबुङ 5 फेनाबोङ इलाम 1066, नाल्बो सुकमाया आङबुहाङ माङसेबुङ 5 सेनेला इलाम 1066, नाल्बोन डमर कुमारी लङवा माङसेबुङ 5 सेनेला इलाम 1066, डमर पालुवा सुनकोटी 27 ललितपुर काठमाडौँ 1065 1066।
अपेक्षा।
हुकुम थेबे इलाम जिल्ला ब्याडमिन्टन सङ्घको सचिव 2 थान बल।
अगाडिबाट यहाँ कहाँपट्टि हो, यहाँबाट।
र त्यसरी नै गजेन्द्र आङदेमे पत्री शनिश्चरी 3 मोरङ हाल कोरिया नगद 18,000, आङदेमे चित्रदेवी लोवा फिदिम नगरपालिका 10 याङनाम 1066, नेमाङ फुलकुमारी फेदेन नगरपालिका 14 याङसिदेन खेतकरी साबेक लुङरुपा 1066, आङदेमे विश्रानी चबेगु फिदिम नगरपालिका 1 1066, नेमाङ लीला हाङमा केरुङ फेदेम 1 1066, थामसुवाङ धनमाया नेमाङ फेदेन 1 1066, थुलुङ राई राममाया फेदेन 1 सरी फेदेन 8 रानीटार 1066, तुम्बापु दलमती नेमाङ फेदेन 7 रानीटार 1066, नरमाया लाउती फेजङ नेम्बाङ 1500 फेदेन 7 रानीटार पान्थर, आङदेम्बे कौशिला आङबुहाङ माङसेबुङ 5 इलाम 40 कार्टन पानी, गजबहादुर लाउती माङसेबुङ 5 इलाम 1066, देशबहादुर थेबे लिङदम अमृता थेबे सन्दकपुर 5 जमुना 1068, पूर्णलक्ष्मी थुलुङ राई पत्री शनिचरी नगरपालिका 10 मोरङ 1566, कर्णमाया राखाली राई पत्री शनिचरी 10 मोरङ 1566, दिलमाया कटवाल राई माङसेबुङ 5 इलाम 1066, चेम्जोङ राधिका पोलाङ माङसेबुङ 5 इलाम 1066, शेर्मा कविता कुरुम्बाङ माङसेबुङ 5 मिक्तोला 1066, लावती पूर्णमाया कुरुम्बाङ माङसेबुङ 5 मिक्तोला 1066, तुम्बापो चन्द्रकला कुरुम्बाङ फाल्गुनन्द 6 आङसराङ पान्थर 1066, डम्बर वजी माङसेबुङ 5 इलाम 1066, लच्छीमाया पञ्चा याङया मगर दमक 3 भेलडाङ्गी झापा 1066, दिपा लावती तामाङ फौदसिंह तामाङ दमक 7 झापा 2066, अमृता चेम्जोङ लुम्फुङवा पत्री शनिचरे 3 मोरङ।
अनि बाँकी त्यस पछाडि बाँकी त्यही भन्नु न भाइले, बाँकी।
प्रिय दर्शक महानुभावहरू, बाँकी नामावली फेरि पुनः भोलि हामी प्रसारण गर्नेछौँ। समय रहेमा हामी निरन्तर रूपमा सहयोगी मनहरूको नामावली निरन्तर वाचन गरिरहेका छौँ। यहाँ फेरि पनि एउटा सहयोग प्राप्त भएको छ। देवेन्द्र कुरुम्बाङ लिम्बू मिक्लाजुङ 3 टाँडी मोरङबाट भर्खरै मात्र 1066 नगद सहयोग गर्नुभएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नियमित रूपमा संसारभरि रहनुभएका तमाम दर्शक महानुभावहरू भर्चुअली कनेक्टिङ किराँतको अफिसियल पेजबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ, जसका लागि प्रत्यक्ष प्रसारणमा साथ दिइरहनु भएको छ। इन्टरनेट पार्टनरको लागि यो व्यवस्थापन गरिदिनु भएको छ माङसेबुङ
मध्यान्तर पश्चातको खेल सुरु हुनै लागेको यहाँलाई जानकारी गराउन चाहन्छु।
Computer,
Mount Everest sporting club Chatara Sunsari versus Janata seven sporting club Sunapahila बिचको खेल सञ्चालन भइसकेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
Mangsebung कम्प्युटरले। यसै गरी जसका लागि proprietor हुनुहुन्छ गङ्गा आङवाङ। यसै गरी हामी इन्टरनेट पार्टनरको लागि धन्यवाद दिन चाहन्छौँ राजङ लाउती माङसेबुङ वाइफाईलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। एउटा फेरि पनि खेल सुरुवात भइसकेको छ। यहाँ गरिमालाई देखिएका छन् जर्सी नम्बर 17 बल अगाडि बढाउँदै जेनिफरलाई सुरुलो पास थियो, त्यहाँ राम्रो पास दिएका छन् टिममेटका लागि माउन्ट एभरेस्ट, तर त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ माउन्ट एभरेस्टले। थ्रो प्रहार गर्दैछन् त्यहाँ रचना राई थ्रो गरेका थिए र अर्को थ्रो प्राप्त गरेका छन्। त्यहाँ थ्रो प्रहार गर्दैछन् रेणु जेनिफर। राम्रो अवसर हुन सक्छ फेरि त्यहाँ अस्मिता बललाई नियन्त्रणमा लिइसकेका छन् माउन्ट एभरेस्ट। मध्यभागमा मध्यान्तरपछि खेललाई निकै रोचक बनाउन खोजेको छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब। थ्रोको मौका प्राप्त गरेको छ यहाँ जनता सेभेन स्पोर्टिङ क्लब। फेरि अर्को थ्रो प्राप्त गरेका छन्, थ्रो गरिरहेका छन् सिजन खवास। त्यहाँ फ्रीकिक प्राप्त गरेका छन् जनता सेभेन। अब फ्रीकिक प्रहार गरेका छन् त्यहाँ बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ। Free kick throw
गोरुवे जस्तै हो।
Garima 1 versus ओ Anjali, Anjali लामो प्रहार तर फितलो प्रहार थियो त्यहाँ।
ब्याक खेल्छ कि यिनीहरूले बेलेपछि ऊ हेर्न आएर आइसक्यो।
त्यहाँ अवसर हुन सक्छ माउन्ट एभरेस्ट थ्रो,
इलामको तिनटाले छोड्दैन नि बेलिन्जामीले। इलामले त यस्तो अगाडिबाट आउँछ के गर्नु,
माउन्ट एभरेस्ट खाता खोल्नको लागि देखिएका छन्।
गोलै रोक्दैन त। यो साथ पनि राष्ट्रिय खेलाडी हो। मनुलाई लानुपर्ने नि होइन, हाइट छैन, हाइट नभएर लगेन।
बल यतिखेर मध्यभागमा माउन्ट एभरेस्ट कै खुट्टामा बल छ, अवसर हुन सक्छ त्यहाँ, तर सहज छैन त्यहाँ। प्रिया बस्नेत हुनेछन् टिममेटको लागि राम्रो। अञ्जली त्यहाँ अफसाइड छन्। अञ्जली मचामसी फ्री किक फेरि थ्रो प्राप्त गरेका छन्। यहाँ थ्रो प्रहार गर्दैछन् रचना राई। राम्रो मिसपास, सीता कार्कीको मिसपासलाई सदुपयोग गर्दै अर्को थ्रो प्राप्त गरेका छन् यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका रचना राई। लामो थ्रो गरेका छन् तर बल बाहिरिएको छ, अर्को थ्रो प्राप्त गरेको छ। प्रिय दर्शक महानुभावहरू, विश्वभरिबाट हामीलाई हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला। र फेरि अर्को थ्रोको मौका प्राप्त गरेका छन् जनता सेभेन स्पोर्टिङ क्लब। सुर्ण पाइलाम थ्रो प्रहार गर्दैछन् यहाँ। सिजन अवसर हुन सक्थ्यो त्यहाँ, थ्रोको मौका Everest Mount Everest sporting क्लबका जर्सी नम्बर 7 जिना विष्टलाई त्यति सहज भने छैन खाता खोल्नको लागि। जनता सेभेन स्पोर्टिङ क्लबका दुईजना खेलाडीले त्यहाँ टिममेटका लागि महत्त्वपूर्ण भूमिका खेलेका कारण पनि हुन सक्छ। गरिमा अवसर हुन सक्छ त्यहाँ, तर मिसपास र टिममेटका लागि रचना राईले माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका लागि बल बचाइदिएका छन्। त्यहाँ थ्रोको मौका प्राप्त गरेको छ।
अवसर यहाँ 1 versus 1, तर बचाइदिए त्यहाँ फेरि प्रिया बस्नेत। प्रिया बस्नेतले बललाई बाहिर प्रहार गरेपछि बचेको छ र थ्रो प्रहार गर्दैछन् त्यहाँ सीता कार्की र बाहिरिएको छ। भर्चुअली कनेक्टेड किराँतको अफिसियल पेजबाट संसारभरि जोडिएर तपाईँहरूको माया र सद्भावले गर्दा हामी नियमित प्रत्यक्ष प्रसारणमा जोडिने अवसर प्राप्त गरेका छौँ। यहाँहरूको माया सद्भाव निरन्तर रहिरहनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ। यहाँहरूको सद्भाव र यहाँहरूको मायाले सदाबार हामी यस्तै कार्यक्रम लिएर हामी आउने जमर्को पनि गर्नेछौँ। एउटा फेरि जेनिफर छन् त्यहाँ, लामो प्रहार, तर जेनिफरको यो फितलो प्रहार सम्भवतः माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका गोलकिपर अस्मितालाई सहजै लिएका छन्। अञ्जली बल अगाडि बढाइरहेका छन् यहाँ, तर माउन्ट एभरेस्ट सीता कार्की बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेका छन् यहाँ। खेलाडी परिवर्तन गरिएको छ। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका जर्सी नम्बर 23 दीपिका कार्की मैदानभित्र प्रवेश गर्दैछन् भने
जर्सी नम्बर 23 भने जर्सी नम्बर 15।
पुनम मण्डल जर्सी नम्बर 15 पुनम मण्डल बाहिरिएका छन्। खेलको सुरुवाती समयदेखि अहिले मात्र माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले खेलाडी परिवर्तन गरेको देखिएको छ भने जनता सेभेन स्पोर्टिङ क्लबले खेलाडी परिवर्तन गरेको देखिएको छैन। यहाँ जेनिफर थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ, लामो थ्रो जिना विष्ट। हजुर दाजु सेवार हो, म लाइभमा पो जोडिएको छु त। हजुर सेवार हो, म लाइभमा जोडिएको छु दाइ। हजुर हजुर सेवार हो, म प्रत्यक्ष प्रसारणमा बिजी हो, पवित्रहाङ कपको लाइभ गरिरहेको छु दाइ।
लोकमाया
हजुर
साथीहरू।
राम्रो, ए ल हुन्छ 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 हस्, हुन्छ हुन्छ हुन्छ। एउटा सुनौलो प्रहार गरेका थिए त्यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले, तर पोलमा ठोकिएर गोलमा भने परिणत हुन सकेन। लामो थ्रो गरेका छन् यहाँ। निश्चय पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले खाता खोल्नको लागि बल प्रहार गरेका थिए, तर उत्कृष्ट प्रहार थियो। तर फेरि पनि अर्को गोल लाग्न राम्रो प्रहार गरेका थिए त्यहाँ, तर जनता सेभेन स्पोर्टिङ क्लबका राजु राजवंशीले उत्कृष्ट बचाउ गरेका छन् त्यहाँ। अर्को सुनौलो अवसर कर्नर किक प्राप्त गरेका छन् यहाँ।
दामी हुँदैछ
कर्नर, यो सुनौलो अवसर हुन सक्छ।
दाजु चिया खानुभएको कि के हो?
राम्रो प्रहार गरेका थिए।
फेरि कर्नर पायो।
फेरि अर्को एउटा सुनौलो कर्नर किक
भेटिरहेको छौ।
तर दुईचोटि लडिसक्यो। योभन्दा अगाडि
किपर चाहिँ
माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका जर्सी नम्बर 7 जिना विष्टले कर्नर किक गर्दैछन्। यहाँ लामो कर्नर किक गरेका छन्, तर बल बाहिरिएको छ। एउटा सुनौलो अवसर गुमाइसकेका छन्। दुईवटा कर्नर किक प्राप्त गरेका थिए माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले, तर गोलमा परिणत हुन सकेन।
सक्यो, लडेको लडेकै छ।
दर्शक महानुभावहरू, योभन्दा अगाडि माउन्ट एभरेस्ट स्पोर्टिङले उत्कृष्ट प्रहार गरे तापनि पोलमा ठोकिएर पुनः गोल पनि हुन सकेन। अहिलेसम्मको ताजा जानकारी भन्यो भने जनता सेभेन स्पोर्टिङ क्लब 0 इलामको 1 रहेको छ भने माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरी 0 रहेको छ। हामीलाई विभिन्न मुलुकबाट हेरिरहनु भएको छ। हेरिरहनुभएका तमाम तमाम दर्शक महानुभावहरू कृपया सेयर गरेर सहयोग गरिदिनुहोला। भर्चुअली कनेक्टेड किराँतलाई फलो पनि गरिदिनु होला।
अब यो हेर्नु होल्ड गर्छ अरे। अब यतिर सुट गर्यो, अब हेर यतिर अघि कहाँ पर्ने हो हेर्नु।
हेर्न पर्खिन्छ क्या ए छोड्छ हौ तिनीहरूले।
अब लगेर
गरिमा राम्रो ट्याकल गरेका छन् त्यहाँ र देखिएका छन् अञ्जली मिस पास, राम्रो पास त दिएका थिए।
आज हेर्दै
हान्ने हो क्या यसरी ब्याक भइसकेपछि
ड्याम दिने हो नि भाइ, बढी काउन्टर एट्याक जाँदैन,
अवसर हुन सक्छ यहाँ माउन्ट एभरेस्टलाई, तर
होल्ड गर्छ। अब हेर न किपरले देखाउनकै लागि
जाँदैन है त्यहाँ। अब
आफ्नै टाइम लस हुँदैछ होइन, जाँदा
राम्रो जनता सेभेनका गोलकिपर रन्जु राजवंशी
यो चाहिँ बाहिर सिधै बाहिर
के लड्नु खोजेको जान्दैछ त
हावाले नै ठेल्दैछ
सक्यो।
बल बाहिरिएको छ, हामी देख्न सक्छौँ।
16 नम्बर त लास्ट
थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन स्पोर्टिङ क्लब।
7 र 10।
ए भाइ मेरो भात राखिदिन्छु भाइ।
लामो थ्रो गरेका थिए, फेरि पनि बल बाहिरिएको छ यहाँ।
सिलो गोल घुमाउँछ यार फेरि।
अगाडि बढाउँदै बल त्यहाँ, तर मिस पास। गरिमा बललाई अगाडि बढाउँदैछन्।
रनिङ यो सानो भित्तिको कस्तो रनिङ छ
जेनिफर फेरि पनि बल अगाडि बढाउँदैछन् यहाँ। अञ्जली बल बाहिरिएको छ, थ्रोको मौका प्राप्त गरेको छ जनता सेभेन। खाता खोल्नको लागि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले निकै
यता दिइहाल न 16 नम्बरले साइडमा
अवसरहरू खोजिरहेका छन् यहाँ।
16 खाली थियो नि त यता माथि यार।
यहाँ थ्रोको मौका माउन्ट एभरेस्ट चतरा, फेरि पनि अर्को थ्रो
लन्डे भएको त यस्तो राम्रो अस्तिको नम्बर हो
प्रहार गर्दैछन्।
यार त यस्तो
सक्छ यहाँ जेनिफर, 1 versus 1 सुनौलो अवसर हुन सक्छ यहाँ। अञ्जली लामो प्रहार गरेका थिए तर लामो प्रहार गरेका थिए, पोलमा ठोकिएका थिए त्यहाँ। अञ्जलीको प्रहार त्यति गोलमा पनि परिणत हुन सकेन। थ्रोको मौका प्राप्त गरेका छन् यहाँ जनता 7। थ्रो प्रहार गर्दैछन् सिजन खवास। हामीलाई मन्दिप राईजीले पनि हेरिरहनु भएको छ। फेरि अर्को थ्रो। पवित्रहाङमा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण भर्चुअली कनेक्टिङ किराँतबाट हामीले गरिरहेका छौँ। यस खेलको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ, उपविजेताका लागि 66,166 रुपियाँ। लामो प्रहार, बल बाहिरिएको छ। थ्रो प्रहार गर्दैछन् त्यहाँ माउन्ट एभरेस्ट। अवसर हुन सक्छ त्यहाँ। फेरि अर्को थ्रो प्रहार गर्दैछन् त्यहाँ जिना विष्ट। फेरि जुनिफर बल अगाडि बढाउँदै त्यहाँ अञ्जली, उत्कृष्ट, तर बल बाहिरिएको छ। अञ्जली स्कोर थप्नका लागि देखिएका थिए तर विफल भएका छन्। जेनिफर अवसर हुन सक्छ त्यहाँ, फेरि
बचायो।
बल बचाइदिएका छन्। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब तथा सुनसरीका गोलकिपर अस्मिता राईले उत्कृष्ट गोल बचाउ गरेका छन् टिममेटका लागि। त्यहाँ जेनिफर राणा मगर एक्लै थिए तर बचाइदिएका छन्। थ्रोको मौका प्राप्त गरेको छ यहाँ प्रिया बस, माफ गर्नुहोला, यहाँ सिजन खवासले। राम्रो अवसर हुन सक्छ त्यहाँ, राम्रो पोल प्रहार गरेका थिए गरिमा राईले तर गोलमा भने परिणत हुन सकेन। यहाँ बल अगाडि बढाउँदै माउन्ट एभरेस्ट गरिमा र थ्रोको मौका प्राप्त गरेको छ सुनपा इलाम। सिजन खवास थ्रो प्रहार गर्दैछन् त्यहाँ। एउटा अर्को थ्रो प्राप्त गरेको छ फेरि पनि रेणु लिम्बू थ्रो प्रहार गर्दैछन् त्यहाँ। जेनिफर उत्कृष्ट गोल बचाउ गरेका छन् त्यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका खेलाडीले। र अर्को एउटा थ्रो डिबक्स एरियाको नजिकैबाट थ्रो रेणु लिम्बू थ्रो प्रहार गर्नका लागि तयारी देखिएका छन् र गरिमा, तर बल बाहिरिसकेको छ। गरिमाले बललाई नियन्त्रण गर्न भने सकेनन्। मध्यभागमा माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब रातो जर्सीमा देखिएका छन् भने निलो जर्सीमा देखिएको छ जनता सेभेन स्पोर्टिङ क्लब। अब यो एउटा सुनौलो अवसर भने भन्न सकिँदैन, किनभने सुनौलो अवसरहरू माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले गुमाइरहेको छ र फ्री किक प्रहार गर्दैछन् रेजिना श्रेष्ठ। लामो फ्री किक गरेका छन् त्यहाँ, तर उत्कृष्ट बचाउ देखिएका छन्। लामो प्रहार तर गोलमा परिणत हुन सकेन। अनिस राई समर्थन गरिरहनु भएको छ स्मिता राईलाई। उत्कृष्ट बलको बचाउ गरिरहेका छन्, लामो प्रहार गरेका छन्, तर त्यति सहज भने छैन र थ्रोको मौका बल बाहिरिएको छ। आदरणीय तमाम दर्शक महानुभावहरू, आज भइरहेको खेल क्वार्टर फाइनल, त्यहाँ रेफ्री सन्तोषजीले गोलकिपरलाई केही सुझाव दिएका छन् र अर्को एउटा फ्री किक र अगाडि बढाइरहेका छन्। उत्कृष्ट बचाउ टिममेटका लागि। मध्यभागमा बल राम्रो ट्याकल गरिरहेका छन् टिममेटका लागि। जर्सी नम्बर 16 छन् माउन्ट एभरेस्ट। लामो प्रहार गरेका थिए तर गोलमा भने परिणत हुन सकेन। मनिषा विष्ट नेसनल प्लेयर थिए त्यहाँ, तर कृपया सेयर गरिदिनु होला। लामो प्रहार विमला थापा नेसनल प्लेयर छन् त्यहाँ, रातो जर्सीमा देखिएका छन्। जेनिफर पुनः पनि देखिएका छन् यहाँ। अञ्जली, तर अञ्जलीलाई मिस पास। थ्रोको मौका प्राप्त गरेका छन् माउन्ट एभरेस्ट। फेरि पनि थ्रो र फल भएको छ थ्रोको। थ्रो प्रहार गर्दैछन् यतिखेर सिजन खवास, त्यहाँ रफ भएको छ जेनिफरले र फ्री किक प्रहार गर्दैछन् यतिखेर माउन्ट एभरेस्ट। रेजिना श्रेष्ठ लामो फ्री किक प्रहार गरेका छन्। फितलो फ्री किक थियो त्यहाँ। जेनिफर रोजिना अवसर हुन सक्छ एउटा जेनिफर छन्, तर जेनिफरले भेट्न सकेनन् त्यहाँ बललाई। आदरणीय तमाम दर्शक महानुभावहरू, यतिखेर हामीलाई सेमिहाङ लिम्बू आङबुवाङज्यूले पनि हेरिरहनु भएको छ, कृपया सेयर गरिदिनु होला। पवित्रहाङबा कप 12औं संस्करण खेलकुद प्रतियोगिताको प्रत्यक्ष प्रसारण निर्माणाधीन आत्मानन्द खेल मैदानबाट हामी गरिरहेका छौँ र थ्रो सिजन खवास अञ्जली छन् त्यहाँ, गरिमा र पुनः थ्रो। यस खेलको विजेताले नगद प्राप्त गर्नेछन् 1,11,166 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र र उपविजेताले प्राप्त गर्नेछ नगद 66,166 रुपियाँ। र यस खेललाई विशेषतः स्पोन्सर गर्नुभएको छ प्रथम नगद पुरस्कारको लागि डम्बर खड्का नेपाली काङ्ग्रेस जिल्ला सभापति। यसै गरी उपविजेताको लागि स्पोन्सर अर्थात् सहयोग गर्नुभएको छ गुरु आश्रम कृषि समिति हङकङको तर्फबाट 66,166 रुपियाँ। यसै गरी यस खेललाई सफलतापूर्वक सम्पन्न गर्नका लागि सहयोग नगद प्राप्त भएको छ रु 1 लाख रुपियाँ गुरु निजी आश्रम सचिव टङ्क लिङ्गदेनज्यूको तर्फबाट 1 लाख रुपियाँ नगद प्राप्त भएको छ। केही ट्याकल देखाइरहेका थिए त्यहाँ जेनिफरले, तर उत्कृष्ट भने हुन सकेन र थ्रोको मौका प्राप्त गरेका छन् त्यहाँ सिजन खवास थ्रो गरिरहेका छन् यहाँ अञ्जली। गरिमा मिसपास दबाबमा राखिरहेका छन्। गरिमा बल अगाडि बढाइरहेका छन्, यहाँ राम्रो ट्याकल गरिरहेका छन् र मिसपास अञ्जली देखिएका छन् त्यहाँ। राम्रो अवसर हुन सक्छ यहाँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको लागि, तर उत्कृष्ट बचाउ सिजन खवास। राम्रो अवसर हुन सक्छ यहाँ माउन्ट एभरेस्ट बराबरी गर्नका लागि देखिएका छन् विमला थापा, तर उनले बल प्रहार गर्न पनि सकेनन्। लामो प्रहार गरेका छन् त्यहाँ, बल मध्यभागमा छ यतिखेर।
र अर्को एउटा थ्रो प्रहार गर्नको लागि रेणु लिम्बू, माफ गर्नुहोला, त्यहाँ जेनिफरले अपिल गरिरहेका थिए, जेनिफरलाई लडाइएको छ र एउटा अवसर हुन सक्छ जनता सेभेन स्पोर्टिङ क्लब सुनपाइलामका लागि फ्री किकको मौका प्राप्त गरेका छन्, तर गोल र जसको लागि फ्री किक प्रहार गर्दैछन् यहाँ सिजन बस्नेत, सिजन खवास। फ्री किकको लागि लामो फ्री किक गरेका छन्, उत्कृष्ट फ्री किक रहेका छन्, फेरि अवसर हुन सक्थ्यो तर उत्कृष्ट बचाउ गरेका छन् यहाँ टिममेटको लागि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबका गोलकिपर अस्मिता राईले उत्कृष्ट बचाउ गरेका छन्।
खेलको समय अब मध्यान्तर पश्चात 2 मिनट मात्रै रहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
अब बाँकी 2 मिनट समय थप गरिएको छ मध्यान्तरपछि र थ्रोको मौका जनता सेभेन गरिमा छन् त्यहाँ र फेरि पनि थ्रो डिबक्सको नजिकैबाट र थ्रो प्राप्त गरेका छन् यहाँ। तमाम दर्शक महानुभावहरू, निकै नौलो खेलाडीहरू जनता सेभेन स्पोर्टिङ क्लब सुनपाइलाम Atmanand, Janata seven sporting club Atmanand खेल मैदान निर्माणाधीन आत्मानन्द खेल मैदानको नौलो खेलाडी हुन् भने माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले यसअघि पनि यो निर्माणाधीन खेल मैदानमा रहेका छन्। यहाँ अपिल गरिरहेका थिए जेनिफरले, त्यहाँ तानिएको थियो जेनिफरलाई र फ्री किकको मौका प्राप्त गरेका छन् र फ्री किक प्रहार गर्नका लागि तयारी देखिएका छन्। यहाँ प्रिया बस्नेत फ्री किक प्रहार गर्नका लागि देखिएका छन् र यो अवसर हुन सक्छ। लामो प्रहार गरेका छन् फ्री किक, तर अस्मिता त्यति सहज भने छैन र समय सकिसकेको छ। र प्रिय दर्शक महानुभावहरू, आजको खेलमा जनता सेभेन स्पोर्टिङ क्लबको 1 रहेको छ भने Mount sporting club Chatra सुनसरीको 0 रहेको छ भने
आदरणीय खेलप्रेमी दर्शक मानिसहरू, अहिले भइरहेको खेल Mount Everest sporting club Chatra Sunsari versus Janata seven sporting club Sunapa Ilam बिचको खेलको अहिले सकिसकेको छ भने जनता सेभेन स्पोर्टिङ क्लबले गोल लगाए अग्रता हासिल गरेको छ र जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलाम सेमी फाइनलमा
विशेषतः जनता सेभेन स्पोर्टिङ क्लब सुनपा इलमका जेनिफर राणा मगरले 1 गोल गरेको नै यो अन्ततोगत सेमी फाइनलमा प्रवेश गरिसकेको छ।
प्रवेश गरेको यहाँलाई जानकारी गराउन चाहन्छौँ।
आदरणीय तमाम दर्शक महानुभावहरू,
र त्यसरी नै माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरीको यो खेल बन्द बाहिरी सकेको छ।
आज हामी प्रत्यक्ष प्रसारणमा विश्वभरि रहनुभएका तमाम तमाम दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई उपस्थित भइदिनु भएको यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब चतरा सुनसरीलाई।
यसै गरी यस कार्यक्रमलाई आयोजना गरेको छ आत्मा पवित्र पवित्रहाङमा कप खेलकुद प्रतियोगिताका लागि आत्मा पवित्र हक्सात यक्थुमलाई हामी धन्यवाद दिन चाहन्छौँ भने इन्टरनेट पार्टनरको लागि
र 12औं पवित्राङ्गमा कप खेलकुद प्रतियोगिता 2078 को आजको क्वार्टर फाइनल खेल, दोस्रो चरणको पहिलो खेल क्वार्टर फाइनल खेल Mount Everest sporting club Chatra Sunsari versus Janata seven sporting club Sunapa Ilam बिचको खेलको
Mangsebung computer centre जसका लागि प्रोपाइटर गङ्गा आङबङलाई हामी धन्यवाद दिन चाहन्छौँ। यसै गरी इन्टरनेट व्यवस्थापन गरेर सहयोग गरिदिनु भएको छ माङसेबुङ इन्टरनेट, माङसेबुङ वाइफाई जसका लागि राजाङ लाउतीलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
सकिसकेको यहाँलाई जानकारी गराउँदै भोलि हुने खेल घेराबारी गाउँपालिका खेलकुद समिति मोरङ भर्सेस पञ्चगङ्गा एफसी उदयपुर बिचको खेल भोलि क्वार्टर फाइनल खेल पनि आज जसरी नै उपस्थित भए आफ्नो मनपर्ने टिम मनपर्ने खेलाडीलाई हुटिङले हौसला प्रदान गर्नका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु भन्दै
र सहयोगी मन र दर्शक महानुभावहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेषतः आजको यस कार्यक्रमलाई भव्य र सभ्य दिलाउनका लागि तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
जनता सेभेन स्पोर्टिङ क्लब चतरा सुनसरीका खेलाडी जर्सी नम्बर 9 जेनिफर राणा मगर आजको man of the match घोषित हुनुभएको छ Janata seven sport club Sunabai रामका Jersey number 9 जेनिफर राणा मगर आफ्नो पुरस्कार ग्रहणका निमित्त अघि बढिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
जेनिफर राणा मगर आजको man of the match, woman man of the match उत्कृष्ट खेलाडीको रूपमा घोषित हुनुभएको छ।
र त्यसरी नै कृपया खेलाडीज्यूको स्वागत सम्मानका निमित्त तालीले सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
क्यामेरा त्यता घुमाउनु। यतिखेर आजको उत्कृष्ट खेलाडीलाई सम्मान गर्नको लागि आयोजक टिमले जेनिफर राणा मगर अगाडि बढेका छन्।
र त्यसरी नै अहिले
उनको एक गोल नै आज उत्कृष्ट बल अर्थात् जनता सेभेन स्पोर्टिङ क्लब सुनपाइलामले सेमी फाइनल यात्रा तय गरेको छ भने माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको 0 रहेको तमाम तमाम दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
सभाध्यक्षज्यूको हस्तबाहुलीबाट पुरस्कार वितरण भइरहेको यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छौँ। र भोलि हुने खेल केराबारी गाउँपालिका खेलकुद समिति केराबारी गाउँपालिका खेलकुद समिति मोरङ भर्सेस पञ्चगनी एफसी उदयपुर बिचको खेल पनि भोलि यसरी नै सबै भव्य तरिकाले सुसम्पन्न गर्नका निमित्त हाम्रो खेलको समयावधिमा उपस्थित दिनुहुने
यतिखेर जेनिफर राणा मगरलाई के आजको उत्कृष्ट खेलाडी घोषित हुनुभएको छ, उहाँलाई हामी हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। पवित्रहाङ कप 12औं संस्करण खेलकुद प्रतियोगिताको आजको क्वार्टर फाइनलमा जनता सेभेन स्पोर्टिङ क्लब सुनपाइलामका जर्सी नम्बर 9 जेनिफर राणा मगरले एक गोल लगाएर आफ्नो टिमलाई सेमी फाइनलमा अगाडि यात्रा तयार गराइदिएका छन्, जसका लागि हामी धेरै धेरै धन्यवाद भन्दै यतिन्जेल साथ दिनुभएको प्रति तमाम तमाम दर्शक महानुभावहरूलाई र खेलाडीहरूलाई हामी धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ, जसका लागि क्यामेरामा मङ्गल सिंह लाउतीलाई धेरै धेरै धन्यवाद भन्दै भोलिको प्रत्यक्ष प्रसारणमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छौँ।
अहिले पुरस्कार वितरण भइरहेको छ। खेलाडी जेनिफर राणा आफ्नो टिमलाई सेमी फाइनलसम्म पुर्याउन सफल भएको छ। त्यसैले उहाँलाई पुरस्कार वितरण पनि भइरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र अब भने भोलि हुने खेल केराबारी गाउँपालिका खेलकुद समिति मोरङ भर्सेस पञ्चगनी एफसी उदयपुर बिचको खेल पनि आज जसरी नै उपस्थित जनाए भोलिको खेललाई पनि अन्त्यसम्म रहेर साथ र सहयोग पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दै आजको खेलको समय यही सकिने यहाँ सम्पूर्णलाई जानकारी गराउन चाहन्छु।
सेवारो।